हाम्रो चाहिँ पैसा खाएर उहाँ आकाश पौडेल भन्ने हुनुहुन्छ, उहाँले चाहिँ पैसा खाएर विदेश पठाइदिन्छु भनेर युरोप राम्रो कन्ट्री पठाइदिन्छु भन्नुभयो र हाम्रो पैसा खाएर चाहिँ अहिले इन्डियामा हुनुहुन्छ।
उम्, उम्, उम्,
सम्पर्कविहीन भएको त लगभग हाम्रो काम गरिदिन्छु भनेको 3-4 महिनैबाट हो।
उम्, उम्,
बुढीलाई दुईचोटिसम्म कल गर्दाखेरि कहिले टाउको दुख्या छ, मलाई टाउको दुख्या छ भनेर मुख बिगार्ने, अब आफूलाई पनि टाउको दुख्ने बिमार थियो होला त नि भनेर अनि ल ल बहिनी अर्कोचोटि गफ गरौँ न ल भनेर मैले राखिदिन्थेँ।
उम्,
अनि फेरि अर्कोचोटि कल गरौँ, मलाई पेट दुख्या छ भने यस्तो नाटक गरी हुँदा हुँदा त ब्लकै गर्यो।
उम्। कति दिनुभयो पैसा चाहिँ?
पैसा चाहिँ दिदी र मैले गरेर चाहिँ 3 लाख, हजुर 1.5-1.5 लाख उसैको अकाउन्ट।
3 लाख रुपियाँ दिएको? ए ए ए उसैको अकाउन्टमै हालिदिनु भयो? अँ।
इन्डिया गएर गर्नुपर्ने हुन्छ पैसा यहाँबाट, अनि अफर लेटर पठायो अनि पैसा माग्यो।
उम्, उम्,
पैसा मागेपछि अनि भान्जीको र छोराको गरेर 3 लाख रुपियाँ पैसा लिएर ऊ साउनको 3 गते इन्डिया गयो।
उम्, उम्,
बुढी चाहिँले भन्छ मलाई त अहिलेसम्म मलाई फोनै गरेको छैन, अब मेरो बुढाले ब्लक गर्नुभयो मेरो नम्बर, खोइ कता छ, मऱ्यो कि जिउँदै छ भनेर पनि भन्ने टार्ने हामीलाई।
क्यामेरा थियो आफूसँग, अब बाहिर नै जाने हो भन्ने भएपछि चाहिँ मलाई राम्रो रेट आएको थियो क्यामेराको।
उम्, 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 उम्,
अनि मैले बेचेर जे छ आफूसँग, अरूसँग पैसा नखोजिकन आफूसँग भएको पैसा त दिउँ न भनेर अनि क्यामेरा बेचेर चाहिँ उहाँलाई दिएँ।
उम्, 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 उम्।
एयरपोर्टमा झरेर अनि त्यहाँ हाम्रो मान्छे हुन्छ, अनि त्यहाँबाट मान्छेले तिमीलाई पिक गरेर अनि ग्रिस पठाइदिन्छ भन्नुभयो।
ए अँ।
तिमीलाई म राम्रै देश पठाउँछु, यहाँबाट अल्बनियाको भिजा तिम्रो लाग्छ, अल्बनियाको चाहिँ पेपर भिजा हुन्छ, अनि अल्बनियाको एयरपोर्टमा चाहिँ हाम्रो एजेन्ट हुन्छ, अनि त्यो एजेन्टले चाहिँ तिमीलाई अल्बनियाबाटै पिक गरेर एकचोटि बाई प्लेनै या बाई बस तिमीलाई ग्रिस लग्छ भन्यो।
उम्, उम्, उम्,
दिदीले चाहिँ अर्को पासपोर्ट बनाएर साइप्रस जानुभयो।
उम्,
अनि दिदीलाई चाहिँ म्यासेज गरेको रहेछ, हजुरहरूले अर्को पासपोर्ट बनायो भनेर म्यासेज गराएर रहेछ, तपाईँको पैसा फिर्ता दिन्छु, अब यसरी यसरी कति के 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 केमा काटेर बाँकी भएको पैसा चाहिँ पठाइदिन्छु भन्नुभएको थियो।
उम्, उम्, उम्। अनि ल पठाइदिइहाल भनेर भन्नु थियो नि त नि।
भनेको त्यसपछि फेरि सम्पर्क
छैन, सम्पर्कै छैन।
ए छैन, कानुनी प्रोसेसमा जानु भएन?
गयो। हामी गएर पनि पक्राउ पुर्जी आएको नि कति 6 महिना भयो,
अँ,
त नजानी नजानी हामी त आमा छोरा फसिहाल्यौँ होइन।
त्यही त, हजुर।
तर धेरै बुझेर जानेर मात्रै कारोबार गर्नु होला, यो विदेश जाने चक्करमा चाहिँ पैसा फसाउने चाहिँ काम नगर्नु होला। भाइ मैले मेरो छोरो सम्झेर मैले कति ठुलो विश्वास गरेको थिएँ, तर यो तिमीले यो पैसा हामीलाई राम्रो मुखले दिदी मैले गल्ती गरेँ, मैले सकिनँ काम गराउनलाई भनेर चाहिँ एउटा हिसाबमा कन्ट्याक्टमा आएर चाहिँ यो पैसा बिस्तार बिस्तार एकैचोटि दिन नसके बिस्तार बिस्तारै दिन्छु भनेर दिन्छौ भने नि ठिक छ।
उहुँ।
हामीले उजुरी गर्न गएको ठाउँमा, अदालतमा गएको ठाउँमा नि आकाश पौडेल भनेको उजुरी धेरै आएको छ भनेर भन्छन्। हाम्रो पैसा दिन्छौ भने राम्रो मुखले देऊ, होइन भने हामी पानी
होइन भने हामी चाहिँ नछोड्ने।
हामी त छोड्दैनौँ।
मुनि गए पनि छोड्दैनौँ। अब हामी कानुनी प्रक्रियामै गइसक्यो, पक्राउ पुर्जी नि आइसक्यो,
उम्, उम्,
हामी फाइनेन्समा गएर उहाँको नागरिकताहरू 3 पुस्ता
त्यो लिन गयौँ नि त ब्याङ्किङ कागज
उम्, उम्, उम्,
लिँदाखेरि उहाँले यो आकाश पौडेलले त कतिको पैसा खाएको रहेछ भन्नुभएको रहेछ क्या।
3 पुस्ताको है
अनि त्यहाँबाट चाहिँ
उम्, उम्,
पुरा खाएर
थाहा भयो थुप्रैको खानु भएको रहेछ।
उम्,
अब राम्रो मुखले सबैलाई कन्ट्याक्टमा लिएर अब दिनुहुन्छ भने राम्रै भइहाल्यो, दिनुहुन्न भने चाहिँ अब अहिले यहाँ आएको छौँ, पछि कता कता जानुपर्ने हो हामीलाई पनि थाहा छ, त्यसैले राम्रोसँग
उम्, उम्, उम्,
होइन भने आमा बाउको सम्पत्तिमा हामीले रोका हाल्न नपरोस्।
कन्ट्याक्टमा आउनु होला।
उम्।
Good TV, do good, be good.
काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईँहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu. नमस्ते, कहाँदेखि आउनुभयो?
नमस्ते, हामी कलङ्कीदेखि,
कलङ्कीदेखि। नाम के हो तपाईँको?
शेखर रोका,
मेरो शेखर रोक्का,
तपाईँको?
मेरो सीता रोका।
ए, तपाईँहरू दुईजना आमा छोरा।
आमा छोरा।
ओके, के भएको तपाईँको समस्या चाहिँ भन्नु त?
हाम्रो समस्या चाहिँ के भएको भन्दाखेरि हाम्रो चाहिँ पैसा खाएर उहाँ आकाश पौडेल भन्ने हुनुहुन्छ, उहाँले चाहिँ पैसा खाएर विदेश पठाइदिन्छु भनेर युरोप राम्रो कन्ट्री पठाइदिन्छु भन्नुभएर हाम्रो पैसा खाएर चाहिँ अहिले इन्डियामा हुनुहुन्छ। इन्डियामा हुनुहुन्छ कि नेपालमा हुनुहुन्छ I don't know, but
त्यो नेपालमै छ त्यो मान्छे।
तर अहिले चाहिँ कन्ट्याक्ट बिन भएर वाट्सएपहरू सबैमा ब्लक।
ब्लक गरेको छ?
हजुर,
कहिलेदेखि त्यसरी सम्पर्क बिन भएको चाहिँ?
सम्पर्क बिन भएको त लगभग हाम्रो काम गरिदिन्छु भनेको 3-4 महिनैबाट हो। अनि बेला बेलामा आउने, 3 महिनामा आउने, ल भाइ अब हुन लाग्यो नआत्तिऊ भन्ने, खालि
आउने भने मतलब भेट हुन्थ्यो?
3 महिना 3 महिनामा चाहिँ यसो
भेट हुन्थ्यो?
भेट हुँदैन थियो म्यासेजमा भन्नाले भिजा
केमा चाहिँ आउने थियो? ए, म्यासेजमा चाहिँ आउनुहुन्थ्यो।
भोइस म्यासेज गरेर छोड्ने।
आउने बेला भयो भन्ने। अब
कति दिनुभयो पैसा चाहिँ?
पैसा चाहिँ दिदी र मैले गरेर चाहिँ 3 लाख, हजुर 1.5-1.5 लाख उसैको अकाउन्ट।
3 लाख रुपियाँ दिएको? ए ए ए, उसैको अकाउन्टमै हालिदिनु भयो। अनि काम चाहिँ कति महिनामा हुन्छ भनेको थियो?
2 महिना 3 महिनामा है
उहाँले चाहिँ 3 महिना बढीमा 3 महिना नत्र 45 दिनभित्र सबै डकुमेन्टको सबै काम भएर भइसक्छ भन्नुभएको छ।
अनि अहिले कति भयो त पैसा दिएको?
अहिले त 2 वर्ष, अब यो आउने असारमा 2 वर्ष हुन्छ।
हुन लाग्यो।
राम राम, यत्रो समय हुँदाखेरि काम पनि गर्नु भएन।
छैन।
तपाईँले त्यो पैसा दिनुभन्दा अगाडि चाहिँ उहाँलाई भेट्नु भएको थियो?
उहाँलाई भेटेर राम्रोसँग कुरा भएर एकजना आन्टीले चिनाइदिनु भएको थियो आमाले, अनि उहाँको थ्रोबाट चाहिँ उहाँलाई भेटेर चाहिँ चिनजान भएर चाहिँ अलिकति सजिलो तरिकाले विश्वास गरियो।
कि मेन पावर थियो उहाँको?
चिनजानकै मेन पावर थिएन।
अनि कसरी विश्वास गर्नुभयो त उहाँलाई?
उहाँलाई एकजना हाम्रो राम्रोसँग बोलचाल भइरहेको आमा नै हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ उहाँ यो भाइले चाहिँ यसरी यसरी पठाउँछ है भन्नुभएपछि चाहिँ
मेरो दिदीको छोरा हो भनेर भन्नुभयो नि त उहाँले,
अनि
अनि भनेपछि चाहिँ हामीलाई अलिकति विश्वास पनि भयो नि त, राम्रोसँग बोलचाल भएको मान्छेले त्यति भन्दाखेरि हामीलाई
त्यही विश्वासमा हामी चलेको नि।
उहाँ चाहिँ मतलब तपाईँको आफन्त अथवा छिमेकी के हुनुहुन्थ्यो त्यो चिनाइदिने मान्छे?
सजिलोसँग।
छिमेकी नै हाम्रो त।
छिमेकी? ए ओके। अनि उहाँलाई भेट्दाखेरि चाहिँ उहाँले अनि मेन पावर पनि छैन भनेपछि कसरी काम गर्छु भनेर भन्नुभयो त?
उहाँले चाहिँ डाइरेक्ट उता एजेन्ट हुन्छ सर्बियामा, उहाँको एकजना मान्छे हुन्छ, उहाँले चाहिँ
मैले काम गर्नुपर्ने हुँदा इन्डिया गएर गर्नुपर्ने हुन्छ, पैसा यहाँबाट अनि अफर लेटर पठायो, अनि पैसा माग्यो। पैसा मागेपछि अनि भान्जीको र छोराको गरेर 3 लाख रुपियाँ पैसा लिएर ऊ साउनको 3 गते इन्डिया गयो। इन्डिया गएपछि अनि यहाँ उसको बुढीलाई फोन गऱ्यौँ हामीले, इन्डिया जाँदा त कल लाग्दो रहेनछ नम्बरमा। अनि बुढी चाहिँलाई कुरा गर्दाखेरि बुढीले के भन्यो भने, दिदी नआत्तिनु, काम गर्नुहुन्छ, म पनि जानु छ, म पनि जाने हो, मेरो नि पासपोर्ट लग्नु भएको छ, सर्बिया जाने हो नि त म पनि, मेरो बुढाले काम गर्नुहुन्छ, राम्रो काम गर्नुहुन्छ, नआत्तिनु नडराउनु है भनेर भने होइन। अब यति यो भिडियो उसले उसको बुढीसम्म पुग्यो, उसको बुढीले नि हेऱ्यो भने इज्जत भएको छोरी हो भने र इज्जत भएको सबै अब परिवारमा इज्जत राख्नु मन छ भने मेरो नम्बर सायद होला, उनीहरूले ब्लक गरेर बसेको छ। सम्पर्कमा आएर अब राम्रोसँग कारोबार गर्छ भने ठिक छ। ठिक अब बुढी चाहिँले भन्छ मलाई त अहिलेसम्म मलाई फोनै गरेको छैन, अब मेरो बुढाले ब्लक गर्नुभयो मेरो नम्बर, खोइ कता छ, मऱ्यो कि जिउँदै छ भनेर पनि भन्ने टार्ने हामीलाई। गर्दा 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 अनि एकैचोटि अनि त्यसले त्यसको बुढाको नम्बर पनि ब्लक भयो, उसको नम्बर पनि ब्लक भयो। अनि हामीलाई त हेरे हेरे यसले बिचरा अब जापानको नाम निक्लिन्छ भन्दै पढ्दै गऱ्यो, अनि उता पैसा नि गयो, नाम पनि निक्लिएन।
अनि बिचरा।
अनि त्यसै भौतारिराखेको बेलामा अब हामी त वर्षौँदेखि त्यो दिदी त अनि असक्त भइराखेको, मैले नै दोहोऱ्याएर हिँडेको 2 वर्ष भएको थियो। त्यो दिदीको विश्वास चिनेको दिदी मैले फेरि 12-13 वर्ष भयो। अनि त्यो दिदी थला परेपछि नि मैले नै सहारा दिएर कहाँ लाने के गर्ने, मैले यहाँ पनि दुईचोटि लिएर आएँ। त्यही दिदीको विश्वासमा गरेको, त्यही दिदीको विश्वासमा मेरो दिदीको छोरा हो, यसरी उसले 8.5 लाख भनेको ठाउँमा 6.5 लाखमा उसले नै पुरा डिल गराइदियो। अनि हामीले यसले पैसा दियो। अफर लेटर पठाएपछि त हामी त नपढ्ने न थाहा नभएको मान्छेलाई होइन, त्यो कागज के पठायो पठायो। अनि यो बाबुले पनि पैसा हाल्ने बेला मलाई मम्मी यसरी यत्रो पत्र आएको रहेछ, यो पत्रमा के हो बुझेर हाल्ने कि के गर्ने भनेर नि सोधेन। यसले पनि क्यामेरा बेच्यो, बाइक बेच्यो र थपक्क पैसा हालिदियो।
ए अँ। ए।
उताबाट नि मेरो भान्जीले ब्याजमा ऋण खोजेर उताबाट पनि 1.5 लाख रुपियाँ फत्तै हालिदिएर पठाइदियो।
यहाँबाट चाहिँ उहाँले आफूले चलाइराखेको क्यामेरा बाइक
यसले
यस्तो भएको थियो, कस्तो भएको थियो भन्दाखेरि उहाँले चाहिँ
बेचेर।
अनि उताबाट चाहिँ भान्जीले पठायो।
ल अब तपाईँको अब यस पछिको 25 दिनभित्र चाहिँ तपाईँको सबै काम कुरो हुन्छ भन्नुभयो होइन। 25 एक महिनाभित्र सबै काम
100% भिजा लाग्छ भन्ने कुरा भयो।
100% भिजा लाग्छ, नो इन्टरभ्यू होइन। अनि हामी उता इन्डिया पनि जानु पर्दैन, हामीले नै यताबाट सबै काम गरेर तपाईँहरूलाई डकुमेन्ट पठाइदिने हो, त्यही डकुमेन्ट हेरेर चाहिँ तपाईँहरू जाने हो भन्नुभयो होइन। अनि तपाईँको अरू यो उहाँले अफर लेटर पठाइसकेपछि चाहिँ हामीले हेर्दाखेरि चाहिँ अनि वेबसाइटहरूमा हेर्दा अनि यो गुगल ट्रान्सलेट गरेर हेर्दाखेरि सबै ठिक छ होइन। अनि ल अब यसरी यसरी जानुपर्छ, अब तपाईँको 2-3 भित्र चाहिँ पैसा कलेक्ट गरिदिनुपर्छ भन्नुभयो होइन। अनि त्यतिखेर पैसा अब कस्तो हो भन्दाखेरि क्यामेरा थियो आफूसँग, अब बाहिर नै जाने हो भन्ने भएपछि चाहिँ मलाई राम्रो रेट आएको थियो क्यामेराको। अनि मैले बेचेर जे छ आफूसँग, अरूसँग पैसा नखोजिकन आफूसँग भएको पैसा त दिउँ न भनेर अनि क्यामेरा बेचेर चाहिँ उहाँलाई दिएँ। अनि त्यसरी नै अब दिदीले पनि अब भाइको ट्रस्ट गरेर मेरो ट्रस्ट गरेर पठाइदिनु भयो। अनि त्यसरी गर्दा चाहिँ पैसा लिएपछि चाहिँ अनि 25 दिनभित्र या 45 दिनभित्र सबै डन हुन्छ भनेपछि चाहिँ हुँदै हुँदै 2 महिना 3 महिना 4 महिनामा बल्ल म्यासेज गर्ने। अनि हामीले कल यताबाट गर्दा गर्दा पनि नउठाइदिने, कल गइरहेछ तर नउठाइदिने, अनि भोइस म्यासेज छोड्ने, अब यसरी यसरी एमबिसीको काम यसरी रोक्यो भने घरि के भन्ने, घरि
बिचमा त खोइ कहाँको भिसा झारेर, सर्बियाको भिसा झारेर कहाँ चोरी
ग्रिस पठाइदिन्छु, सर्बियाको भिजा होइन, अब एकैचोटि अल्बेनियाको भिजा लाग्छ तिम्रो, अनि अल्बेनियाको भिजाबाट चाहिँ अल्बेनियाको कुन
किर्स पठाइदिनु। अल्बानियाको भिसा झारेर ग्रिस जान्छौ भनेर पनि भन्यो।
एयरपोर्टमा झरेर अनि त्यहाँ हाम्रो मान्छे हुन्छ, अनि त्यहाँबाट मान्छेले तिमीलाई पिक गरेर अनि ग्रिस पठाइदिन्छ भन्नुभयो।
ए अँ।
अनि हामीले चाहिँ के गर्यौँ भन्दाखेरि त्यो उसको कुरामा ल ल ल ल भनेर
हुन्छ ल ठिक छ, तपाईँ नेपाल आउनु, पैसा हामी चुक्ता गर्छौँ, त्यो ठाउँमा नि जाने भनेर भने मैले।
टोटल चाहिँ कति लाग्छ भनेको थियो क्यास चाहिँ?
ग्रिस चाहिँ 11 लाख भनेको थियो है।
टोटल चाहिँ 11 होइन होइन उयो सर्बिया जान चाहिँ 6.5 लाखमा होइन,
11 लाखमा डिल भएको, दुईजना गरेर 3 लाख मात्रै दिनुभयो।
हामीले 7 लाखमा डिल गरे हो सर्बिया चाहिँ दुईजनाको, एकजनाको 6.5 लाख होइन, गर्दाखेरि 13 लाख भयो नि दुईजनाको त।
एकजनाको 6.5 लाख,
अनि 3 लाख रुपियाँ, 1.5 लाख यसले दियो, 1.5 लाख भान्जीले हालेको, अब बाँकी पैसा
बाँकी पैसा चाहिँ मागेको थिएन उसले।
बाँकी पैसा मागेको थिएन। अनि अरू पैसा चाहिँ सबै भिजा लगाएपछि भनेपछि
मागेको छैन।
दिनु भनेर भनेको थियो, 1.5-1.5 लाख चाहिँ
चाहिँ
तर त्यो पैसा नि हामीले खाता उसको खातामा हाल्ने अरे, अनि यिनीहरू यहाँबाट इन्डिया पुग्ने अरे होइन, इन्डियाबाट पुगेर इन्डियाबाट चाहिँ अनि प्लेन चढ्ने अरे।
लियो।
अब यसरी यसरी सर्बियाको काम रोकियो भाइ। अब
के भएर रोकेको अरे उसले? कारण चाहिँ के भन्थ्यो त्यो सर्बियाको रोक्यो?
के भन्यो खै, वहाँबाट धेरै मान्छे भाग्यो अरे अरू देश, अनि उहाँको गभर्मेन्टले चाहिँ यस स्ट्रिक्ट गरेर नेपालीहरू नलाने भने यो 2024मा हामीले अप्लाई गर्दाखेरि 2024मा नलाने भन्यो।
स्ट्रिक गर्यो भन्यो।
अनि ठिक छ भाइ, अब तिमीलाई म राम्रै देश पठाउँछु, यहाँबाट अल्बेनियाको भिजा तिम्रो लाग्छ, अल्बेनियाको चाहिँ पेपर भिजा हुन्छ, अनि अल्बेनियाको एयरपोर्टमा चाहिँ हाम्रो एजेन्ट हुन्छ, अनि त्यो एजेन्टले चाहिँ तिमीलाई अल्बेनियाबाट पिक गरेर एकचोटि बाई प्लेनै या बाई बस तिमीलाई ग्रिस लग्छ भन्यो। अनि हामीले चाहिँ के सोच्यौँ भन्दाखेरि यो मान्छेले यति तपाईँको 25 दिनदेखि 45 दिनभित्र भिजा लाग्छ भनेको अहिले आएर कन्ट्याक्टमा आयो, अनि यसलाई चाहिँ हामीले चाहिँ गायबै भएको थियो
त्यो बिचमा चाहिँ गायबै भएको थियो। कति महिना पछाडि आएको?
लगभग 6-7 महिना पछि नै त्यसरी कन्ट्याक्टमा।
ए पैसा दिएपछि ऊ इन्डिया जान्छु भनेर यतिकै गायबै भयो उही।
कस्तो भएको थियो भन्दाखेरि तपाईँको हाम्रो पैसा दिने बेला चाहिँ ऊ इन्डियामा गयो, अनि
हामीले पैसा दिएपछि ऊ इन्डिया गयो नि, साउनको 3 गते गएको, यिनीहरूले दिएको पैसा भान्जीले र यसले दिएको पैसा लिएर
त्यहाँदेखि बेपत्ता भयो। अँ। अनि एकैचोटि 6-7 महिना पछाडि फेरि आयो।
अब नेपाल आएन उयो।
बिच बिचमा चाहिँ कन्ट्याक्ट गर्ने क्या यसरी, भाइ अब तिमीहरूको आउँछ यो भित्र मैले सबमिसन गरिसकेँ अब चाहिँ आउँछ भन्ने,
वाट्सएपमा मात्रै भोइस मेसेज गर्ने।
आश्वासन दिइरहेछ।
अनि दिने क्या त्यो 2 महिना 3 महिनामा हामीले त्यत्रो हप्ता दिनपछि कन्ट्याक्ट गर्दाखेरि उसले नउठाइदिने।
अनि 6 लाख रुपियाँ दिएर तिरेर गएपछि स्यालेरी चाहिँ कति हुन्छ भनेको थियो त?
उसले नेपाली 70-78 हजार जति हुन्छ भन्नुभएको थियो।
70 72 73 त्यस्तै हो।
के काम लगाइदिन्छु भनेको थियो?
हजुर, वेयर हाउसको।
अनि त्यो पछाडि जस्तो अब बिचमा ऊ 6-7 महिनाको ग्यापिङ पछाडि आयो सम्पर्कमा, आएपछि फेरि कहिले सम्पर्क बिन भयो त?
अनि फेरि तपाईँको सम्पर्क बिन चाहिँ भयो लगभग 8-9 महिना जति नै भयो मसँग चाहिँ होइन।
उम्, उम्, उम्,
अनि मेरो दिदीले चाहिँ अर्को पासपोर्ट बनाएर साइप्रस जानुभयो।
उम्,
अनि दिदीलाई चाहिँ म्यासेज गरेको रहेछ, हजुरहरूले अर्को पासपोर्ट बनायो भनेर म्यासेज गराएर रहेछ, तपाईँको पैसा फिर्ता दिन्छु, अब यसरी यसरी कति के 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 केमा काटेर बाँकी भएको पैसा चाहिँ पठाइदिन्छु भन्नुभएको थियो।
उम्, उम्, उम्। अनि ल पठाइदिइहाल भनेर भन्नु थियो नि त नि।
भनेको। त्यसपछि फेरि सम्पर्क बिन,
छैन, सम्पर्कै छैन।
ए छैन।
फेरि त्यो सम्पर्क
ए
4 महिना भइसक्यो सम्पर्क छैन।
बिन भएको 4-5 महिना भयो।
त्यसो भनेकै 4-5 महिना भयो।
त्यो के हुँदैछ र के गर्दैछन् यिनीहरूले भनेर चाहिँ बुझ्या हो क्या यिनीहरूले। यसले
अनि तपाईँहरू यत्रो 2-2.5 वर्षसम्म कानुनी प्रोसेसमा जानु भएन?
गयो, हामी गएर पनि पक्राउ पुर्जी आएको नि कति 6 महिना भयो।
अनि पक्राउ पुर्जी आएपछि प्रहरीले चाहिँ के भन्यो त तपाईँहरूलाई?
उहाँले के भन्नु, अब हुन्छ, अब ढुक्क बस्नु
तपाईँहरू बुझ्दै गर्नु।
तपाईँहरूको 42 4 महिना भनेपछि असार साउन होइन, साउन 20
भन्नुभयो।
हजुर
गते, साउन 20 गते पक्राउ पुर्जी आएको रहेछ।
हो,
अनि यत्रो बेरसम्म पक्रेको छैन।
छैन,
ऊ चाहिँ के भन्छ? ऊ लाइक टोटल्ली
त्यो त
कन्ट्याक्ट बिन।
कन्ट्याक्टलेस नै छ, सोसल साइटहरू केही चलाउँदैन।
अनि वाट्सएप केही फेसबुक पनि चलाउँदैन, टिकटक पनि चलाउँदैन, ऊ सामाजिक सञ्जालमै छैन क्या, गायब।
टोटल्ली गायबै छ। अनि उसको फ्यामिली मेम्बरहरू अरू कोहीसँग सम्पर्क थिएन तपाईँको?
ऊ बुढी चाहिँको नम्बर छ,
उनीहरूले
बुढी छैले
उठाउँदैन अहिले त, ब्लक गरेर राखेको छ नम्बरै।
त्यही त।
फेसबुक
अब श्रीमानसँगको रिलेटेड कुरा फेरि श्रीमतीलाई दबाब पनि दिन मिल्दैन होइन, एउटा सहमतिले उसले कोअर्डिनेट गर्यो भने डिफ्रेन्ट पार्ट हो
मिल्दैन, हामीले नि त्यही सोचेर।
हामीले चाहिँ उसको थ्रोबाट चाहिँ उसँग पुगिन्छ कि भनेर।
हजुर
भन्ने कुरा हो। तर अब उहाँले त्यो गर्ने भएको भए त तपाईँलाई यति बेरसम्म गरिहाल्नुहुन्थ्यो नि त होइन?
उहाँले पनि हामीलाई एउटा आश्वासन देखाउनु भएको थियो नि त, म पनि जाने हो सर्बिया, मेरो पनि पासपोर्ट लग्नु भएको छ दिदी, नडराउनु, पैसा हराउँछ भनेर नफस्छ भनेर चाहिँ नडराउनु है भनेर आश्वासन दिइरहेको थियो नि।
भनेपछि दुवैजना बुढाबुढी नै मिलेर फसाए तपाईँहरूलाई, तपाईँलाई चाहिँ त्यो फिल भइरहेको छ।
हजुर,
मलाई चाहिँ त्यो फिल भइरहेछ कि यिनीहरू बुढाबुढी चाहिँ छन् एकै ठाउँमा छन्, यिनीहरूको कता डुबेको 8 लाख पैसा महिला सेलमा गई गई यिनीहरूले उठाएका छन्। अब महिला सेलमा पनि, महिला सेलमा गएर यिनीहरूले कति भाका राखी राखी कति कति अलिअलि अलिअलि तिर्दैछन् अरे। उनीहरूको पैसा चाहिँ त्यसरी उठाउने, हाम्रो पैसा चाहिँ यिनीहरूले यसरी खाना कसरी मिल्छ?
होइन, तपाईँहरूको पनि अब पक्राउ पुर्जी आइसकिसकेको छ। पक्राउ पुर्जी आएपछि त उहाँलाई जहाँ भेटे पनि कारबाहीको दायरामा त ल्याइछ होइन, त्यो कानुनले दिन्छ ल्याउनको लागि। मेन भनेको चाहिँ मान्छे भेटिनु पर्यो होइन।
मान्छे भेटिनु पर्यो।
अब यो उहाँ इन्डियामा छु भनेर भन्नुहुन्छ, तपाईँलाई चाहिँ के लाग्छ, उहाँ इन्डियामै हुनुहुन्छ कि नेपालमै हुनुहुन्छ?
म त छ जस्तो लाग्दैन, धेरैको पैसा लिएर गएको रहेछ।
अब नेपाली नम्बर थियो, नेपाली नम्बर त पुरै उयो नै भन्छ, उपलब्ध हुन सकेनै भन्छ होइन। जबदेखि म इन्डियामा छु भन्नुभएको थियो, नेपाली नम्बर पनि ट्राई गर्यो, उपलब्ध हुन सकेन भने। अनि इन्डियाको चितवन छ अहिले, चितवन भन्नुभयो,
घर चाहिँ कहाँ हो उहाँको?
बसाइ चितवन हो।
तर उहाँको नागरिकता चाहिँ पोखराबाट रहेछ।
पोखराको छ। ए ओके। अब उहाँले भिडियो त हेर्नुहुन्छ होला पक्कै पनि, के भन्न चाहनुहुन्छ त?
राम्रो मुखले सम्पर्कमा आउनुहुन्छ भने जस्तो आफूले दुःख गरेको, उहाँको जन्म दिने आमाले दुःख गरेको सम्झेर हामीहरूको पनि त्यस्तै सोचेर मलाई एउटा मेरो अनुहार हेरेर मेरो आमा जस्तै हो भनी सम्झेर दिनुहुन्छ भने मैले कति राम्रो मुख गरेर मैले कोठामा लिएर आई लिएर आई गफ गाफ गरी गरी मैले दिएर पठाएको हो। त्यति विश्वास, राम्रो विश्वास गरेर मेरो छोरा जस्तै मानेर होइन, आज आएर मेरो छोरालाई काम गरी खाने भाँडो धरी बेचेर मेरो छोराले केही गर्छु नि त भनेर अर्को देशमा, आफ्नो देशमा रोजगार छैन, अर्को देशमा गएर केही गर्छु म, केही मेरो भविष्य खोज्छु भन्दाखेरि अब त्यो पैसा डुबेको जसरी अब मेरो छोराको मात्रै होइन है भाइ, यो भाइले धेरै पैसा लिएर गएको रहेछ भनेर मैले धेरैजनाबाट पनि सुनेको छु होइन।
अरूको पनि।
यो भाइले यो भिडियो हेर्नुभयो भने अरूको पनि दिन पर्छ, म त अरूको पनि नदिए मेरो मात्रै दिए म भन्न सक्दिनँ होइन। म जस्तै पीडित हो अरू पनि, कति ऋण कसैले त कति 5% मिटर ब्याज ऋण काटेर दिन्छन् होइन।
हो। त्यही त।
मैले पनि त्यस्तै गरेर दिएको, मेरो भान्जीले पनि अहिलेसम्म ब्याज तिरिरहनु भएको छ। विदेशमा गएर पनि अर्को पासपोर्ट बनाएर 1.5 वर्षसम्म हल्लायो, आश मारेपछि त अनि हामी त अनि त्यसैको आश गरेर बस्ने कुरो भएन, आशै मऱ्यो। अनि मैले नै भान्जी ल अर्को पासपोर्ट बनाएर जाऊ न त भनेर भने। अनि भान्जी विदेश गइसक्यो। अब भान्जीबाट कुरा चाहिँ बिस्तारै हल्का फुल्का के हो कसो भनेर गर्ने। हामीलाई एक कल फोन पनि छैन अहिले त, झन्डै एक वर्ष हुनु भयो हामीसँग कन्ट्याक्टमै नआएको।
कन्ट्याक्टमै नआएको।
उसको परिवारको अरू सदस्यहरूसँग चाहिँ भेट हुन्छ तपाईँको?
उसो परिवार बुढीलाई दुईचोटिसम्म कल गर्दाखेरि कहिले टाउको दुख्या छ, मलाई टाउको दुख्या छ भनेर मुख बिगार्ने। अब आफूलाई पनि टाउको दुख्ने बिमार थियो होला त नि भनेर अनि ल ल बहिनी अर्कोचोटि गफ गरौँ न ल भनेर मैले राखिदिन्थेँ। अनि फेरि अर्कोचोटि कल गरौँ, मलाई पेट दुख्या छ भने यस्तो नाटक गरी हुँदा हुँदा त ब्लकै गर्यो,
ए फोनै उठाउनु छोड्यो अहिले ब्लकै?
फोनै उठाउने होइन ब्लकै गर्यो। बिचरा त्यो जिउँदै लास भएर बसेको एउटै थला परेको मान्छेलाई हामीले तनाव दिँदाखेरि त्यो मान्छेलाई कस्तो भएको होला।
त्यही त, त्यही त।
त्यही मान्छेको आधारमा, त्यही मान्छेले चिनाएको आधारमा हामीले यो पैसा कारोबार गरेको।
अब जस जति सक्दो चाँडो आएर आफ्नो व्यवहार चाहिँ मिलाइहाल्न तपाईँहरू भन्नुहुन्छ होइन? भाइ केही छ थप्नुपर्ने?
पैसा त मरेपछि पनि यो त भाइलाई त ऋणै लाग्छ।
थप्नुपर्ने कस्तो भन्दाखेरि तपाईँ हामीले अब विश्वास गरेर आफ्नै दाइ सरी हुनुहुन्थ्यो होइन, मेरो दाइकै एजको हुनुहुन्थ्यो, त्यसैले विश्वास सरी हामीले तपाईँलाई विश्वास गरेर दियौँ दाइ है। अनि तपाईँले अब राम्रोसँग सम्पर्कमा आएर हामीलाई पैसा दिनुहुन्छ भने हामी त्यही अनुसार जान्छौँ, अब दिनु भएन भने अब हजुर
हामी पनि मानव त हो, हामी पनि बुझिहाल्छौँ होइन। अब पैसा दिन भनेर मान्छे लुकेर बस्ने हो नि, एक दिन एक दिन बाहिरको बाहिरै त लुकेर बस्ने होला।
तपाईँहरू चाहिँ नछोड्ने यो चाहिँ होइन?
नछोड्ने।
नछोड्ने। अब 3 पुस्ताको, अब पक्राउ पुर्जीमा 3 पुस्ताको छ होइन, केही न केही उपाय हुन्छ। उही एउटै छोरो रहेछ।
तपाईँहरू जस्तै एउटा आफ्नो आफन्त चिनेको भनेर विश्वास गरेर मान्छे विदेश जानलाई लालायत भइरहेको हुन्छ नि त, विश्वास गरिराखेको हुन्छ। यसरी नै फेरि उनीहरूको नि पैसा डुब्न सक्छ होइन त? तपाईँहरूले पनि त आफ्नो भनेर विश्वास गर्दाखेरि यो सबै भयो नि त। के भन्न चाहनुहुन्छ त अरू यो भिडियो हेरिराख्ने दर्शकहरूलाई चाहिँ?
अरूहरूलाई चाहिँ राम्रोसँग बुझेर उहाँ एजेन्टबाट चाहिँ प्राय नगर्नु होला, उहाँको मेन पावर छ कि छैन सबै बुझेर राम्रोसँग नेपालबाट
मेन पावर पनि दर्ता छ कि छैन त्यो
छैन हो,
हो त्यो बुझेर अनि कारोबार गर्नु होला।
सबै बुझेर कारोबार गर्नु होला। सकेसम्म नफस्नु होला। हामी त नजानी नजानी हामी त आमा छोरा फसिहाल्यौँ होइन, तर धेरै बुझेर जानेर मात्रै कारोबार गर्नु होला।
त्यही त, हजुर।
यो विदेश जाने चक्करमा चाहिँ पैसा फसाउने चाहिँ काम नगर्नु होला। बरु ढिला सुस्ती जे भए पनि राम्रै ठाउँबाट, अलि विश्वासिलो ठाउँबाट जानु होला। हामी त यसै फस्यौँ त्यसै फस्यौँ, हजुरहरू नफस्नु होला। र म एउटा अन्तिममा एउटा के भन्छु भने भाइ, मैले मेरो छोरो सम्झेर मैले कति ठुलो विश्वास गरेको थिएँ, तर यो तिमीले यो पैसा हामीलाई राम्रो मुखले दिदी मैले गल्ती गरेँ, मैले सकिनँ काम गराउनलाई भनेर चाहिँ एउटा हिसाबमा कन्ट्याक्टमा आएर चाहिँ यो पैसा बिस्तार बिस्तार एकैचोटि दिन नसके बिस्तार बिस्तारै दिन्छु भनेर दिन्छौ भने नि ठिक छ। हामीले उजुरी गर्न गएको ठाउँमा, अदालतमा गएको ठाउँमा नि आकाश पौडेल भनेको उजुरी धेरै आएको छ भनेर भन्छन्, कति
ए उल्टै।
अनि फाइनेन्समा जाँदाखेरि नि क्युआरबाट उसको निकाल्दाखेरि पनि
धेरैको गएको छ अरे। तर मान्छेलाई जसरी रुवाउँछौ नि भाइ, तिमी पनि रुने दिन आउला कुनै दिन। तर इन्डियाको इन्डियै त तिम्रो मरण पक्कै हुँदैन भाइ, नेपाल एक दिन एक दिन आउला हौ। तर तिम्रो आमा जन्म दिने आमाले दुःख चाहिँ नपाओस् है तिम्रो कारणले गर्दाखेरि। बाबु, मेरो छोराको कारणले म रुनु र तिम्रो कारणले तिम्रो आमा रुनु एउटै हो, त्यो सम्झिनु। र भोलि भव्यतव्यमा तिम्रा छोराछोरीको के कति माया लाग्दो रहेछ भन्ने कुरो पछि आफ्नो उसमा आउँदाखेरि पनि थाहा पाउला। हाम्रो पैसा दिन्छ भने राम्रो मुखले देऊ, होइन भने हामी पानी
होइन भने हामी चाहिँ नछोड्ने।
हामी त छोड्दैनौँ,
मुनि गए पनि छोड्दैनौँ। अब हामी कानुनी प्रक्रियामै गइसक्यो, पक्राउ पुर्जी नै आइसक्यो।
एक दिन न एक दिन त कसो न कसो गरी भेट्छ।
ढिला भने ढिलै होला। म अब एकचोटि महिला सेलमा पनि जान्छु, म चितवन पनि भाइ। तिम्रो बुढीले पनि मलाई धेरैचोटि झुक्क्याएर मलाई लास्टमा गएर ब्लक गर्यो। त्यो शर्मिला कँडेललाई तिमीले त्यसै त जिउँदो लास तीमाथि लास बनायौ, तिमीलाई भलो चाहिँ हुँदैन भाइ। त्यहाँ हेराउन आउने क्रममा तिमीले के भनेर गएको थियौ, उसको आशीर्वाद लिएर मेरो छोराको पैसा र मेरो भान्जीको पैसा समातेर तिमी इन्डिया गएको साउनको 3 गते, या इन्डिया गयौ या कतै गएर मस्ती गऱ्यौ, तिमीहरू बुढाबुढी नै हाम्रो आँखाले देखेको छैन, तर भन्न सकिनँ यस्ता फटाहरूको चाहिँ कुरा। म यति भन्न चाहन्छु सबैलाई।
हो हो।
पैसा चाहिँ दिनुपर्छ। कतिजनाको लगेर खाएको छ, मासेको छ, दिन चाहिँ पर्छ।
हुन्छ।
हाम्रो भन्दा नि तपाईँको फाइनेन्समा जाँदा पनि उहाँको कानुनी प्रक्रियामा हामी फाइनेन्समा गएर उहाँको नागरिकताहरू 3 पुस्ता लिँदाखेरि उहाँले यो आकाश पौडेलले त कतिको पैसा खाएको रहेछ भन्नुभएको रहेछ क्या।
मेरो मात्रै देऊ भनेर म भन्दिनँ। त्यो लिन गयौँ नि त, ब्याङ्किङ खाएको 3 पुस्ताको है,
अनि त्यहाँबाट चाहिँ थाहा भयो थुप्रैको खानु भएको रहेछ।
थोरै आएर
अब राम्रो मुखले सबैलाई कन्ट्याक्टमा लिएर अब दिनुहुन्छ भने राम्रै भइहाल्यो, दिनुहुन्न भने चाहिँ अब अहिले यहाँ आएको छौँ, पछि कता कता जानुपर्ने हो हामीलाई पनि थाहा छ, त्यसैले राम्रोसँग कन्ट्याक्टमा आउनु होला।
होइन भने आमा बाउको सम्पत्तिमा हामीले रोका हाल्न नपरोस्।
ओके, हुन्छ। हामी पनि यही आग्रह गर्न चाहन्छौँ, किनभने काम गर्दाखेरि कहिले कहिले सोचेको जस्तो नहुन सक्छ, तर भागेर कहिले पनि समस्याको समाधान हुँदैन होइन।
हजुर
सम्पर्कमा आएर को कोसँगको हिसाब किताब छ, आज तपाईँ आउनु भएको छ, तपाईँले भनेको अनुसारले अरू ठगेका पीडितहरू पनि भोलि फेरि आउलान् मिडियामा होइन। सो त्यो कारणले गर्दाखेरि यहाँ आउनुभन्दा पनि उहाँहरूसँग कोअर्डिनेट गरेर चाहिँ तपाईँले आफ्नो हिसाब किताब चाहिँ क्लियर गर्नुहुनको लागि हामी अनुरोध गर्न चाहन्छौँ।
हजुर
किनभने तपाईँ कानुनी फन्दामा परिसक्नु भएको छ, तपाईँले गरेको कर्मको कारणले गर्दाखेरि आज यी यसरी आफ्नो आफ्नो हुन्छ नि कमाइ खाने भाँडो बेचेर अहिले यता न उताको भएर बस्नु परेको छ होइन। सो मान्छेको सेन्टिमेन्टसँग, मान्छेको गरिबीसँग अवसर दिलाइदिन्छु भनेर खेलबाड चाहिँ नगर्नुहोस्, हामी पनि यही आग्रह गर्न चाहन्छौँ। र जसले कारोबार गर्दै हुनुहुन्छ एकदमै सतर्क सचेत भएर गर्नुहोला, भोलि गएर तपाईँहरू पनि यो अवस्थामा आइपुग्नु नपरोस्। हस्, thank you so much.
हस् त, thank you.